सबैमा नमस्कार। म चाहिँ दैलेख चामुण्डा बिन्द्रासैनी वडा नम्बर 4 तिलुखाना गोयलसिम घर आएको छु र आज यहाँहरूलाई चाहिँ यो तपाईहरुले जुन यहाँ अहिले दृश्यमा देखिरहनु भएको छ पात्रो भनिन्छ।
लम्जी हिरा चार्जर।
यो धेरैजनाका लागि नयाँ हुनसक्छ। यसको बारेमा अलिकति म जानकारी दिन गइरहेको छु। यो हाम्रो चाहिँ परम्परागत रूपमा ज्योतिष परिवारमा चलिआएको प्रचलन परम्परामा चाहिँ यो भेगमा पर्ने सबै मान्छेहरूको जन्मिने बित्तिकै आएर पात्रोमा दिन जुन दिन जन्मेको हो त्यसमा चाहिँ आफ्नो टिपन लगाउने प्रचलन हुने गर्थ्यो। करिब यहाँ हामी अहिले हेर्दैछौँ बाबाको हातमा चाहिँ यो 1952 सालको पात्रो छ, भनेको 130 वर्ष अगाडिको। र यो पात्रो के हो, किन राखिन्छ, यो कहिलेदेखि राख्दै आइएको छ, यसमा के के छन् भन्ने कुरा चाहिँ म बाबा हुनुहुन्छ। यो अहिले चाहिँ बाबाले पनि यो पात्रोहरू लेख्ने, ज्योतिषी गर्ने, मान्छेहरूको कुण्डलीहरू बनाउने, हेर्ने काम पनि गर्नुहुन्छ। यहाँ अहिले आफैले पनि यहाँ यो के हो बाबा, यो चिना?
यो चिना हो।
र यो पात्रो कहिलेदेखिका छन्, के के छन्, यो कहिलेदेखि चल्दै आयो हाम्रो परिवारमा भन्ने अलिकति बताउनु पर्यो।
यो 1900 पहिलेका त अब के धुलाले खायो, नचाहिने भएर लापरवाही गरियो, धुलाले खायो गयो। यो हाम्रो बाजे हरिकेश मैभन्दा 6 पिँढी पहिलाका बाजेले लेखेका सहित पात्राहरू थिए, अरू त हराए। अहिले 1925 सालदेखि यताका पात्राहरू अझै शेष बाँकी छन्। अब 1992 सालदेखि यताका त मान्छे कोही अझै बाँचेका पनि छन्। 1988 साल 88 सालसम्मका मान्छे त बाँचेकै छन्, तिनीहरूका जन्मकुण्डली अझै यहीँ छन्, पाइन्छन्।
मान्छे आउँछन् खोज्न।
हाम्रो उपसभापति सूर्यबहादुर शाहीका बुवा जोगीराम शाही भन्ने 1988 सालमा जन्मनु भएको हो, उहाँ अझै जीवित हुनुहुन्छ। उहाँको टिपन पनि यहाँ पाइन्छ मेरो घरमा। अब केही केही खोजी अलिअलि आङ्लामा गन्ने मानिसहरू बाँकी रहेका छन्। अब 2001 सालदेखि यता मान्छे त धेरै छन्। 1900 पहिलाका मान्छेहरू कमै कमै छन्, आङ्लामा गन्तने मान्छे छन्। र अरू पात्रा हाम्रो यो भेगका भैरवी गाउँपालिका, दुल्लु नगरपालिका र हाम्रो चामुण्डा बिन्द्रासैनी नगरपालिका, ठाँटीकाँध गाउँपालिका सम्मका मान्छेका टिपनहरू यहाँ कोही फाटफुट मान्छेका टिपनहरू पाइन्छन् र अझै सुरक्षित छन्।
अनि हजुरले चाहिँ लेख्न थाल्नुभएको कति सालदेखि हो?
म 11 सालमा जन्मिया हुँ। 2029 सालबाट मैले पात्र लेख्न सुरु गरेर ज्योतिषी गर्न सुरु गरे हुँ। 2029 सालबाट यताका मेरो लेखेका पनि छन्।
यो
2001 सालबाट हाम्रो ठुला बुवाले चलाउनु भयो। 2001 सालबाट लिएर 2020 सालसम्म ठुला बुवाले चलाउनु भयो। 2020 सालबाट 2029 सालसम्म, 28 सालसम्म हाम्रो बाबाले चलाउनु भयो। 29 सालबाट अहिले 82 सालसम्म मैले चलाएको छु। यी सब मेरा लेखेका हुन्। यी गठेरा मेरा लेखेका हुन्। यी हाम्रो बाबाले लेखेका हुन्। यो ठुला बुवाले लेखेका हुन्। यी बाज्याका लेखेका हुन्।
यो चाहिँ 100 सालभन्दा अगाडिका भए नि।
यी 100 सालदेखि अघिका यी हुन्। यी बाज्याहरूले, बाज्या जयमणि, जयमणिका छोरा जयानन्द, जयानन्दका छोरा जयमणिले लेखेका, दुई बाबु छोराका लेखेका पात्रा यी हुन्। 1900सम्मका, 1925बाट लिएर 99सम्मका दुई बाबु छोरा जयानन्द र जयमणिले लेखेका, यी भुविनन्द उपाध्यायले लेखेका, यी राजाराम उपाध्यायले लेखेका, यी यी म नन्दाराम उपाध्यायले लेखेका यी हुन्, 29 सालदेखि अहिले 82 सालसम्मका।
त्यो अघिको त्यो 52 साल 1952 को खै यो 1952 सालको पात्रो भयो। यसमा कसरी लेखिन्छ, त्यहाँ लेखेको कुनै त्यो बेला को जन्म्या रहेछ के रहेछ भन्ने पनि एउटा पढेर एक दुईवटा सुनाइदिनु पाए।
भुर्ती जयानन्द आचार्य,
भुर्ती भनेको अहिलेको नारायण नगरपालिका भयो।
नारायण नगरपालिका वैशाख 24 गते नारायण नगरपालिका भुर्ती जयानन्द आचार्यको छोरा, पहिलो छोरा जन्मेका रहेछन्।
त्यहाँ ठ्याक्कै कसरी लेखिन्छ त्यहाँ फलानुको छोरा पुत्र एक भनेर?
दिघ दिउँसो 11 घडी, उ बेला बजेको चलन थिएन, 11 घडी 49 पला लग्न कर्कट लगनमा,
घडी फापेका हुन्थे गतिला घर।
कर्कट लगनमा यति हो लेखिने। दिघ 11 घडी 49 पला लग्न कर्कट लगन, नवांश 5, भुर्ती जयानन्द आचार्य जसुदाको पुत्र एक।
पुत्री भएपछि पुत्री, जेठो भएपछि एक,
पुत्री लेखिन्छ, छोरो भएपछि पुत्र लेखिन्छ। एक भए दुई, दोस्रो भए दुई।
दोस्रो भएपछि दुई।
अब फेरि जेठ असाढ 29 गते राग राति 24 घडी 42 पला लग्न मिथुन लगनमा छडुङ्ग लम्सु श्रीराम जैसी पद्माको पुत्र प्रथम, त्यो 31 गते दुल्लु नगरपालिकाको लम्सु भन्ने ठाउँमा त्यो जन्मेका रहेछन्।
लम्सु भनेको त अहिले दुल्लुमा पऱ्यो कि कता?
फेरि श्रावण 2052 साल श्रावण 20 गते दिउँसो जन्मेका रहेछन्। भैरी, अहिले भैरवी गाउँपालिकाको भैरी हंसवीर शाही सोयरानी मोतीकलाको पुत्र एक जन्मेको रहेछ।
भनेपछि यसरी मान्छे जन्मिने बित्तिकै जन्मिसकेपछि यहाँ आएर अनि त्यो बेला भनेर यहाँ टिपाउने, उसको कुण्डली निकाल्ने प्रचलन थियो। र अब यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ, अहिले अब सरकारले यो जन्मदर्ताको विभिन्न अभियानहरू चलाउँछ, तैपनि मान्छेहरू गएर जन्मदर्ता गराउने भन्ने अभ्यास कमै देखिन्छ। तर अब यो हाम्रो संस्कारमा बसेको भएर मान्छे चाहिँ नि जन्मिने बित्तिकै आफ्नो बच्चाको यहाँ आएर ज्योतिषकोमा टिपाउने, उसको जन्म कुण्डली, नाम, नामाकरण सबै गराउने र ज्योतिषहरूले चाहिँ यसलाई एकदम सुरक्षित राख्ने र पछि कुनै केही गर्नु पर्यो, उसको हेर्नु पर्यो, विवाह आदि गर्नु पर्यो, अन्य केही गर्नु पर्यो भने फेरि यहाँ आउने, ज्योतिष कहाँ हेर्ने र उसको सबै कुराहरू जन्मकुण्डलीहरू निकालेर लिएर जाने प्रचलन रहेको छ। अब अहिले नै हामीसँग करिब 100-150 वर्षका मान्छेका टिपनहरू, पात्राहरू यहाँ छन्। यसरी चाहिँ यो तथ्याङ्क दस्तावेजीकरणका हिसाबले पनि यसले काम गरेको देखिन्छ।